वाह, दामी छ फेरि, यो यति मिठो छ होइन, मैले खाइसकेको छु साथीहरू। यहाँ खाना खानु छ भन्दै हुनुहुन्छ मेरो साथी, मान्नु भएन।
मान्नु भएन। मलाई सबैभन्दा दुःख चाहिँ नि मेयरसँग त्यो लाग्छ कि जबकि हामी श्रमदाताहरूसँग सँगै बसेर खानुभयो भनेदेखि हामी पकाएर खुवाउनेलाई नि हामीलाई आनन्द लाग्छ।
हो।
सहयोग दिएर जानुभएको थियो। उहाँहरू हुनुहुन्छ तारावीर घले र जेठी छोरी रणमाया गुरुङ।
ल साथीहरू, अब भनेपछि हामी खाना खाने स्थानमा जाँदैछौँ बहिनी अहिले भने चाहिँ। ल साथीहरू, यति बेला हामी लगभग अब भने चाहिँ पुग्न पुग्नै लाग्यो। हाम्रो किचनमा भोकाले सबैजना सेन्टी फ्ल्याट भएका छौँ। है, फाइनली आइपुग्यौँ। ल फाइनली साथीहरू, यति बेला हामी आइपुग्यौँ है। ल है, खाना खाने स्थानमा यति बेला हामी फाइनली आइसकेका छौँ साथीहरू। ल भोकले सेन्टी फ्ल्याट भइएको छ। ल साथीहरू, बाबा बाबा, ल भोकले सेन्टी फ्ल्याट। ल ओहो, अन्डा करी, अन्डा करी, यस एउटा अकबरे। ल शिव नाना दिदी, फाइनली यति बेला
आजको भन्दा पनि मिसा भात चाहिँ त्यो मिसा भातमा मकैको चामल मिसाउने चाहिँ हाम्रो जसले चाहिँ यहाँ यो बोतल टिप्नुहुन्छ नि, अघिल्लो हप्ताको बोतल बेचेर चाहिँ मकैको चामल किनेर ल्याइदिनु भएको छ।
ल
आज मिसा भात पकाएको छौँ है।
मिसारा भात, ओहो कति राम्रो, आमा म खाउँ खाउँ लागिसक्यो। यति बेला झापाबाट आउनुभएका पाहुनाहरू यति बेला यहाँबाट चाहिँ नि बाहिरिँदै हुनुहुन्छ। ल साथीहरू, यति बेला दमकबाट आउनुभएको होइन?
उहाँहरू उर्खाबारीदेखि आउनुभएको, गोर्खाबारीदेखि आउनुभएको
ल हो, ल
उहाँहरू चाहिँ।
नमस्ते दिदी, आजको खाना संयोजन यति बेला शिव नाना दिदीले गर्नुभएको छ।
हजुर
साँच्चै मिठो, मैले खाना खाइसकेको छु। यति मिठो खानेकुरा चाहिँ उहाँले संयोजन गर्नुभएको छ। आज कसले कहाँबाट कति पैसा चाहिँ सौजन्य गर्नुभएको छ, दाताको नाम हामी नभनी आजको दिन पूर्ण हुँदैन।
हजुर। ल सबैभन्दा पहिला चाहिँ हाम्रो दाताहरूलाई म सेवा नमस्ते भन्न चाहन्छु र माफी पनि माग्न चाहन्छु। हजुरहरूले उहाँले चाहिँ निकै अगाडि मलाई र भुटान, हाल उहाँहरू अमेरिका हुनुहुन्छ, अमेरिकादेखि फेरि भुटान आउनुभयो, भुटानदेखि फेरि धरान आएर मेयरहरूको सम्पाङको परिकल्पनाबाट बनेका पार्कहरू घुम्न आउनुभएको थियो, कामहरू अवलोकन गर्न उहाँहरू चाहिँ आउनुभएको थियो। उहाँहरूसँग मेरो श्रम संस्कृति पार्कको गेटमै भेट भयो। उहाँले मलाई चिन्नुभयो, नमस्कार शिव नाना भनेर भन्नुभयो। उहाँले चाहिँ तपाईँलाई चिन्दैन, म त आफ्नो परिचय दिनुभयो, तपाईँलाई हामी चिन्छौँ, संसारै तपाईँलाई चिन्नुहुन्छ भनेर भन्नुभयो। र समयको अभावको कारणले गर्दाखेरि हामीले मेयर साहबसँग हामी भेट्न सकेनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँसँग हाम्रो भेट भयो र तपाईँहरूको कामहरूको एकदम उदाहरणीय छ, अकल्पनीय छ।
त्यसले गर्दाखेरि तर तपाईँहरूको मेयरको परिकल्पनाबाट बन्दै गरेको कामहरूमा श्रमदाताहरूलाई हामीलाई पनि खाना खुवाउन र खाजा खुवाउन, पानी पिलाउन हाम्रो पनि एउटा पितृहरूको नाममा हाम्रो पनि हामीलाई पनि हाम्रो इच्छा छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँलाई खाजा खानको निम्ति चाहिँ यहीँ दिएर जान्छु भनेर चाहिँ उहाँले चाहिँ उहाँ महान व्यक्ति हुनुहुन्छ, आदरणीय दाजु सेवा र तारावीर घले हुनुहुन्छ। र उहाँले चाहिँ उहाँहरूको अमेरिकादेखि भुटान आएर भुटानदेखि चाहिँ धरान उहाँहरूको सम्पूर्ण परिवार आउनु भएको थियो। सम्पूर्ण परिवारसँग मेरो फोटो खिच्ने अवसर मिल्यो, सम्पूर्ण परिवारसँग मेरो बोल्ने मौका मिल्यो र त्यो प्रति म एकदम आभार प्रकट गर्दछु, एकदमै म खुसी छु। र उहाँले चाहिँ आफ्नो सम्पूर्ण पितृहरूको नाममा सम्पूर्ण पितृहरूको आत्माको शान्तिको कामना गर्दै उहाँले मलाई 56,150 रुपियाँ मलाई सहयोग दिएर जानुभएको थियो।
ओहो,
उहाँहरू हुनुहुन्छ तारावीर घले र जेठी छोरी रणमाया गुरुङ, माइली छोरी भक्तिमाया घले, कान्छी छोरी डम्बर कुमारी घले, जेठा छोरा हरि घले, माइला छोरा नरबहादुर घले, साइली बहिनी देवीमाया घले र बहिनी मनमाया घले, ज्वाइँ अमर गुरुङ, नातिनी मणि घले, उहाँहरू सम्पूर्ण आउनु भएको थियो। उहाँहरूसँग मेरो सबैजनासँग मेरो भेट भएको थियो। र उहाँहरूको चाहिँ अमेरिकाको चाहिँ पेन्सिल्भेनियाको हेबिक्स लक्सको केम हिल, हेलबक्सको केम हिल भन्ने ठाउँमा उहाँहरू चाहिँ हुनुहुन्छ। सायद मलाई लाग्छ पक्कै पनि मैले ढिलाइ गरेँ भने ढिलाइ गरे तापनि तपाईँहरूले दिनुभएको भित्री इच्छा प्रकट गरेर दिनुभएको चाहिँ मैले आज तपाईँहरूको पितृहरूको नाम हाम्रा सम्पूर्ण श्रमदाताहरूलाई बिहानको खाजा र अहिलेको खाना, रात परिसकेको बेलुकाको खाना खाने समयमा श्रमदाताहरूलाई चाहिँ मैले खाना खुवाइराखेको छु। र आज चाहिँ मैले बुढा सुब्बा टेन्ट हाउसलाई चाहिँ मैले चाहिँ जिम्मा दिएको थिएँ, उहाँलाई चाहिँ मैले ठेक्का दिएको थिएँ र उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। बिहानको खाजा पनि सबैजनाले मिठो मानेर खानुभयो, त्यो कारणले बिहानको खाजा मजाले खाएर जानुभएको कारणले गर्दाखेरि अहिले उहाँहरू चाहिँ 5 बजी बिहानको खाना 5 बजी खाँदै हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूको पुण्य कामको निम्ति सहयोग गर्नुभएकोमा तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले 56,150 दिनुभएकोमा आज चाहिँ मैले हाम्रो बुढा सुब्बा टेन्ट हाउसलाई चाहिँ बिहानको खाजा र खाना गरेर 45,000मा मैले ठेक्का दिएको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो कोनी होइन। र विशेष गरेर आजको खाना चाहिँ मिसा अब खाना थियो होइन, मकैको चामल मिसाएर चाहिँ अब मिक्स भात थियो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कोनी। त्यसमा चाहिँ 8 पोका चामल जो हाम्रो दिदी हाम्रो श्रमदानको अभियानमा सधैँ आउनुहुन्छ, उहाँले चाहिँ बोतल टिप्नुहुन्छ होइन, एउटा चाहिँ कि पोल्युसन हुन्छ होइन, जङ्गल फोहोर हुन्छ भनेर तपाईँहरू श्रमदाताहरू सँगसँगै गएर बोतल टिप्नुहुन्छ। त्यो बोतल गत हप्ताको बोतल बेचेर चाहिँ उहाँले आज चाहिँ मकैको चामल चाहिँ लिएर आउनुभएछ। त्यो मकैको चामल चाहिँ मैले त्यही धानको चामलमा चाहिँ मिसाएर पकाउनु लगाएँ। अर्ग्यानिक खाना तपाईँहरू कस्तो लाग्यो कोनी होइन, किन भन्नुहुन्छ उहाँले नि श्रमदातालाई म त्यत्रो दुःख गर्नुहुन्छ, बोतल बेच्नुहुन्छ, कोही बेला नुन ल्याइदिनुहुन्छ, कोही बेला तेल ल्याइदिनुहुन्छ, कोही बेला चामल ल्याइदिनुहुन्छ, कोही बेला धनियाँ बोकेर आउनुहुन्छ, कोही बेला साग बेचेर आउनुहुन्छ। र उहाँलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। यदि संसारबाट हेर्दै हुनुहुन्छ भने उहाँ एकदमै बोतल टिपेर बेच्नुहुन्छ होइन, कबाडीको सामानहरू के अरे टिपेर बेच्नुहुन्छ, तर उहाँको जस्तो मन जो कोहीको हुन सक्दैन है, त्यस्तो हुनुहुन्छ होइन। उहाँ चाहिँ एकदमै मनकारी हुनुहुन्छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु सबैजना। र विशेष गरेर तपाईँहरूको कारणले गर्दाखेरि संसारमा देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीसँग जोड्ने मौका पाएका छौँ र हाम्रो मेयरको कामहरू सफलतापूर्वक सम्पन्न भइराखेको छ, धरानको विकास भइराखिराखेको छ। खोला खोल्सीहरूमा चाहिँ कि पाखा रेखामा वृक्षारोपण गरेर फुलहरू फुलिरहेछ, फलफुलहरू फलिराखेको छ, बाँदरहरूले खाइरहेछ, हामीले पनि खाइराखिराखेको छ। धराने जनतालाई चाहिँ कि अब पानी पिलाइराख्नु भएको छ, विकास भइरहेछ। यो विकासलाई तपाईँहरूको र देश विदेशमा रहेर अहोरात्र खटेर आफ्नो चाहिँ इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पछि पारेर हामीले सहयोग गर्नुभएको छ। त्यो सहयोग गर्नुभएको कारणले गर्दाखेरि हामीले हाम्रो धरानको विकासको निम्ति हामीले खटिरहेनहरूले कहिले पनि अनि भोको हुनुभएको छैन होइन। तिर्खा चाहिँ के अब पानी पिलाइराख्नु भएको छ, हरेक भइराखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ देश विदेशबाट जो जसले म मार्फत सहयोग पठाउनु भएको छ उहाँलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मिडियालाई धन्यवाद चाहन्छु। यसको श्रेय चाहिँ मेन चाहिँ हाम्रो मेयर हर्क साम्पाङलाई जान्छ। मेयर हर्क साम्पाङको कारणले गर्दाखेरि संसारबाट एउटा चिन्ने मौका पाएका छौँ। म मात्रै होइन, हामी सबैजनाले पाएका छौँ। र त्यो चिनाउने चाहिँ तपाईँहरूकै मिडिया मार्फत, तपाईँहरूको युट्युब च्यानल मार्फत, सामाजिक सोसल मिडियाको मार्फतले गर्दाखेरि आज चाहिँ देशभर श्रमको लहर चलिराखेको छ। र जुन जुन ठाउँहरूमा श्रमको लहर चलाउनु भएको छैन, श्रमको लहर चलाउनु होला होइन। हाम्रो पनि आशीर्वाद छ, शुभकामना छ र सबैले साथ दिनु होला। आफ्नो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो समाज आफै बनाऊ, आफ्नो देश आफै बनाऊ, आफ्नो राष्ट्र आफै बनाऊ। हामी मिलेदेखि हामी जे पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा सम्पूर्ण अहिलेको जेनजीका युवाहरूलाई चाहिँ, युवा पुस्ताहरूलाई चाहिँ म चाहिँ यो श्रम भनेको के हो भन्ने कुरो बुझेर चाहिँ आफ्नो ठाउँहरू चाहिँ आफै विकास गर्नु होला भनेर म भन्न चाहन्छु। धन्यवाद।
आजको खानाको आइटमहरू के के छन् दिदी?
अब खानाको आइटमहरू त मैले भन्नुभन्दा पनि होइन, अब सबैले भन्नुहुन्छ होइन।
म पनि देखाउने छु।
विशेष गरेर आजको हाम्रो चाहिँ अब के अरे मिसाउ खाना छ होइन, दाल भयो अनि अन्डा करी, हाम्रो सबै हाम्रो श्रमदाताहरूलाई एकदमै मनपर्ने हाम्रो चाहिँ अब फत्के अचार छ होइन। अब भेज नखानेहरूको लागि भेज थुप्रै छ, हाम्रो सलाद छ, अचार छ। त्यस्तै हाम्रो परिकारहरू त बिहे भोजको भन्दा कम छैन भन्ने चाहिँ लाग्छ। र विशेष गरेर हाम्रा बुढासुब्बा टेन्ट हाउसलाई पनि म धन्यवाद दिन चाहन्छु। हस् हुन्छ,
हस्, धेरै धेरै धन्यवाद।
दाता
यति बेला हामीसँग हुनुहुन्थ्यो दिदी शिव नाना दिदी, उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। भनेदेखि अहिले तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ सुनिता दिदीले खाना लिँदै हुनुहुन्छ। यहाँ दिदीले लिँदै हुनुहुन्छ खाना। खानाको आइटम म देखाउने छु। सलाद, अकबरे खोर्सानी, नुन, त्यसै गरी यो फत्के, ओ my God, यति दामी मिठो थियो होइन, मैले खाइसकेको छु। त्यसै गरी यो अन्डा करी, वाह दामी छ फेरि, यो यति मिठो छ होइन, मैले खाइसकेको छु साथीहरू। यहाँ अन्डा करी यहाँ हेर्नुहोस् ल, राम्रो बनाइएको छ। त्यसै पछाडि दाल, यो कुन दाल हो? कालो दाल हो, यो कालो दाल हो साथीहरू। तपाईँले यो कालो दाल हेर्नु सक्नुहुनेछ तपाईँहरू। अन्डा करी, त्यसै गरी आज चाहिँ चामलसँग मकैको भात, ओ my God कस्तो मिठो छ भने आज होइन, मकैको भात तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ रातो रातो पनि देखिरहनु भएको छ होइन। ल हेर्नुहोस्, मकैको चामल र धानको चामल मिसाएर चाहिँ नि आज यो चामल भात बनेको छ, पकाउनु भएको छ उहाँहरूले। त्यो खाना यति बेला साँच्चै मिठो छ, अन्तिम भएको छ। अब यहाँ पारा मिलेन भनेर नाचिराख्नु भएको छ भने यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल साथीहरू, यति बेला मेयर साहब छम छम नाचिराख्नु भएको छ यहाँ। ल दर्शक महानुभाव, यति बेला उहाँहरूले खाना खानु भएको छैन, सबैजनाले खाइसकेपछि नाच्नुहुनेछ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
र
पारा मिलेन यसैला पारा मिलेन,
खाना खानु छ भन्दै हुनुहुन्छ मेयर साहब।
यसैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा,
खाना खानु शिव नानाले यति बेला मेयर साहबलाई खाना खान लिएर जाँदै हुनुहुन्छ यहाँ।
म चाहिँ भिर र पाखामा। पारा मिलेन इसैला पारा मिलेन,
खाना खानु बोलाउँदै हुनुहुन्छ। मेयर साहब मान्नु भएन,
इसैला पारा मिलेन।
मान्नु भएन, मान्नु भएन।
हजुर मान्नु भएन। मलाई सबैभन्दा दुःख चाहिँ नि मेयरसँग त्यो लाग्छ कि जब कि हामी श्रमदाताहरूसँग सँगै बसेर खानुभयो भनेदेखि हामी पकाएर खुवाउनेलाई नि हामीलाई आनन्द लाग्छ क्या।
तिमी कुद्छौ ठुल्ठुलो गफेलीले, म त उड्छु गरेर आफैले।
तर हामीले जतिसुकै मान सम्मान गर्दा पनि उहाँले चाहिँ खाना खान आउनुहोस् भन्दा
पारा मिलेन
सबैले खाइसकेपछि खान्छु भनेर भन्नुहुन्छ उहाँले होइन, सबैजनाले खाइसकेपछि खान्छु भन्नुहुन्छ।
नआउनुहुन्न मेयर मलाई। हजुर सबैजना अब खाइसक्नुभयो होइन, सबैजना खाइसक्नुभयो। मलाई हामीलाई बानी थाहा छ उहाँको होइन, सबै श्रमदाताले किचन टिमले खाएपछि मात्रै खान्छु भनेर भन्नुहुन्छ होइन।
तिमी कुद्छौ ठुल्ठुलो गफेलीले, म त उड्छु गरेर आफैले।
हामीले खाना खाइसक्यौँ, त्यही कारणले गर्दा अब पानी पर्न आँट्यो, सबैले घर जानु छ, अनि आउनुहोस् भनेको मान्नु भएन, लाग्छ मलाई खानुहुन्न होला।
पारा मिलेन कैला पारा मिलेन,
ठिकै छ, हामीलाई हाम्रो असन्तुष्टि नै त्यही हो।
त्यही हो,
हामीले बोलाएको बेलामा खाना कहिले पनि खान मान्नुहुन्न क्या।
कैला पारा मिलेन।
उहाँले खानुभयो भने नमिठो भयो भने मिठो भयो जस्तो लाग्छ, थोरै भयो भने धेरै जस्तो लाग्छ होइन। दातालाई पनि मजा आउँछ क्या मेयरले खानुभयो भनेर होइन।
खानुहुन्छ दिदी, अब एकछिनमा खानुहुन्छ, बसेर खानुहुन्छ,
म त कति भन्छु तपाईँले भात खाएन भने अर्कोचोटिदेखि म भात पकाउँदिनँ पनि कतिचोटि भनेको छु क्या मैले होइन।
टङ्ग्याउनुहुन्छ।
हामीले त्यो भन्न पनि पर्छ कि हामीले भनेको पनि मान्नुपर्छ र हामी पनि गर्छौँ त।
ओहो,
उहाँले मान्नुहुन्न क्या, मलाई चाहिँ त्यही बानी चाहिँ मलाई मन पर्दैन क्या।
तिमी उड्छौ विदेशी लिएर,
त्यसो भने यति बेला मेयर साहबले खाना सबैले खाइसक्नु भएको छ, मेयर साहब खानु न भनेर चाहिँ यति बेला
म उभिन्छु आफ्नै खुट्टा टेकेर।
शिव नानाले अनुरोध गर्नुभएको थियो। मेयर साहब एकछिन पछाडि एकछिन पछाडि भन्नुभएको छ।
कान्छा पारा मिलेन,
पारा मिलेन, पारा मिलेन,
कान्छा तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
ओहो पारा मिलेन, पारा मिलेन,
कान्छा पारा मिलेन, कान्छा पारा मिलेन।
पारा मिलेन, ओहो
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा
पारा मिलेन, पारा मिलेन, पारा मिलेन।
मैला पारा मिलेन, छैला पारा मिलेन,
ल साथीहरू, आजको दिनको श्रमदानको अन्तिम घडीमा यति बेला हामी छौँ है।
पारा।
यति बेला